यहाँहरू सबैजनालाई हार्दिक नमस्कार, जय श्रमदान। अब हामीले चाहिँ एकअर्कामा लडेर भिडेर रगत बगाएर देश बन्दैन। हामी धेरै लड्यौं, धेरै मर्यौं पनि, तर अब हामी लड्दैनौं, अब हामी मर्दैनौं, अब हामी रगत होइन पसिना बगाउँछौं। त्यो सन्देश दिनका लागि हामी तपाईँ यहाँ भेला भएका हौं। यो एउटा उत्सव जस्तो पनि छ, यो एउटा श्रमदानको अभियान, हाम्रो मेलो, हाम्रो चाहिने काम जस्तो पनि छ। यसलाई जसरी बुझ्दा पनि हुन्छ। यहाँहरूले यसलाई एउटा सन्देशको रूपमा, एउटा पर्वको रूपमा, एउटा उल्लासमय तपाईँको चाहिँ हाम्रो सहभागिताले देखाइरहेको यो कुरा छ। यसलाई त्यसरी पनि बुझ्न सक्नुहुन्छ। यो हामी सबै मिलेर यहाँ मैले आज धेरै पहिलोचोटि आउनुहुने महानुभावहरूलाई पनि देखिरहेको छु। तपाईँहरू पहिला आउनु भएको छ भने त यहाँ हामी कस्तो ठाउँमा जाँदैछौँ भन्ने यहाँहरूलाई थाहा छँदैछ, तर पहिलोचोटि आउनु भएको छ भने यो ठाउँ कस्तो छ भन्ने बारेमा मैले तपाईँलाई थोरै परिचय दिनु जरुरी छ। हामी यहाँ गाडीबाट ओर्ल्यौँ, अब उकालो यता आउँदैनौँ हामी, भरे बराह क्षेत्र मन्दिर होइन तिर हामी झरेर त्यतैबाट गाडी चढेर हामी जान्छौँ। हाम्रो गाडीहरू यहाँदेखि जति पनि सवारी साधन चलाएर आउनुहुने हाम्रो ड्राइभरहरू, गुरुजीहरू हुनुहुन्छ, उहाँहरूलाई म बराह क्षेत्रमै गएर हामीलाई पर्खनका लागि अनुरोध गर्दछु। त्यो भन्ने ब्रिफिङ अघि हाम्रा चाहिँ यहाँनिर अलिकति हाम्रो मेलो जान्ने साथीले मलाई भन्नुभएको छ र हामी उतै गएर उकालो आउँदैन, उतै उतै गाडी चढेर घर जान्छौँ। हामी यहाँनिर अवश्य पनि काम गर्न आएका छौँ। काम गर्दै गर्दाखेरि होसियारी अपनाउनु पर्छ होइन। हामी जस्तो ठाउँमा हिँड्दैछौँ त्यो हिँड्दै गरेको ठाउँ धरान जस्तो समतल छैन, एउटा कुरा है। र हामी त्यहाँ गएर चाहिँ पाइप तान्छौँ, पाइप जोडिएका छन्, ती जोडिएका पाइपलाई हामी तान्छौँ। तानेर चाहिँ हामीले चाहिँ नि ट्र्याक कहाँनिर छ भन्ने कुरा।